हुस्सेले चाहिँ पुरै ढाकिसकेको छ। हामी चाहिँ एकछिन अब पशुपति नगर जान्छौँ। फोटो खिच्ने चाहिँ यता है दाइ। यो झरनाको नाम चाहिँ स्वागत झरना हो।
नमस्ते।
हामी चाहिँ पुगेर आइसकेका छौँ। हुस्सेले चाहिँ पुरै ढाकिसकेको छ। हामी चाहिँ एकछिन अब पशुपति नगर जान्छौँ, त्यस पछाडि हामी झापा घुर्नेछौँ। अमर दाई यहाँ हुनुहुन्छ। मौसम चाहिँ एकदम राम्रो है दाइ, शीतल चाहिँ।
शीतल छ। भाइलाई चाहिँ जाडो लागेछ।
मलाई त चिसो चिसो लाग्यो अनि मेरो पालो लगाइदिएको।
ट्याङ्की।
कहाँ जस्तो लाग्यो रहेछ?
डोल्पा आए जस्तो लाग्यो।
ल।
डोल्पा पुगे जस्तो फिल भइरहेछ मलाई। यो चाहिँ इलामको पशुपति नगरपालिका हो, गाउँपालिका रहेछ।
पशुपति जाँदैछौँ हामी।
पशुपति नगरपालिकातिर जाँदैछौँ हामी।
पशुपति चाहिँ जाँदैछौँ, पशुपति नगर चाहिँ जाँदैछौँ।
जाँदैछौँ। त्यहाँ गएर म एउटा फेरि भिडियो बनाउनुपर्छ।
के?
त्यहाँ पुगेपछि।
अनि राई महिलाले गाउँ छोडेर भिडियो बनाइहाल्यो त अनि कति बनाउँथ्यो अन्त। ल जाउँ। हामी चाहिँ यहाँनिर बुद्धको बुद्ध पार्क हो।
बुद्ध पार्क भन्छ।
यो नेपालको फ्लो हो सर?
यहाँ हामी होइन, तपाईँ चाहिँ बोलिहाल्ने नि।
कहिले अलिकति मान्छेलाई उत्सुकता जागोस् कि।
ल
अगाडि गएर यता आइपुग्छ।
जानु अलि, दौड्नु अलि माथि।
आउनु न यता चाहिँ, यता चाहिँ आउनु न, यता पछाडि चाहिँ आउनु न।
हामी अगाडि
ल।
ल उता तन्काएर आफू सही तन्का हौ परैबाट।
पशुपति नगरको छेउमा भएको बौद्ध पनि भन्छ यसलाई, बौद्धधाम।
बौद्धधाम। ल।
यहाँबाट पशुपति नगर भनेको 3 किलोमिटर होला।
ए म वाट्सएपमा ब्राङ्की हाल्ने।
कति?
बिल्ली
3 किलोमिटर।
3 किलोमिटर?
हुँदैन होला
कहाँ हुन्छ? मेवारीमा गएर बस्छ होइन? वाट्सएपमा पठाएको उता ग्यालरीमा पनि जान्छ नि।
जान्छ।
ग्यालरीमा बस्छ त।
मेरो फुल म
किन त्यो उयो चाहिँ छोपेको हो कि के हो?
यो उद्घाटन गरेको सकेको छैन होला।
ए उद्घाटन भएको छैन?
त्यही होला होइन, कम्प्लिट भइसकेको छैन त।
यहाँबाट कहाँ देखिन्छ सर?
यहाँबाट सबै देखिन्छ।
यहाँबाट कहाँ देखिन्छ अरे सर?
यहाँबाट डोल्पा पनि देखिन्छ, हित सरको गाउँ।
डल्पाले ठिक्कको गाउँ।
सबै देखिन्छ भनेको हितकुमार सर चुपचाप लाग्नुभयो त अनि फेरि बोल्नु भएन त।
ए पहाडको मान्छेले त्यसो गर्छ है साँच्चै, माथि नि गर्छ कि कस्तो बच्छ पो त।
यार
तपाईँले आउँछ त्यो
निकै ठुलो मूर्ति रहेछ
गर्छ।
बुद्धको। यो चाहिँ मुख त्यहाँनिर छोपिरहेको छ, जो त्यो छोप्नुको कारण चाहिँ यो मूर्ति चाहिँ उद्घाटन भएको रहेन रहेछ। के भन्छ, अनावरण भन्छ।
बुद्धम शरणम।
गच्छामि।
यो चाहिँ मजाले हुस्से लागिहाल्यो, त्यो भएको कारणले गर्दा राम्रो देख्नु पाइएन। हल्लिँदो पो रहेछ यार। यो चाहिँ निकै दामी ठाउँ रहेछ। यहाँदेखि उता चाहिँ के छ पनि।
खिच्नु। भयो भयो भयो।
फोटो खिच्ने चाहिँ यता है दाइ।
उभिनु नउभिनु।
पानी टाढो भने
हेर्नु त, मान्छे हिरो हो नि त।
राई माइला, राई माइला। ल हाम्रो चाहिँ यहाँनिर अलिकति फोटो सेसन चल्यो हाम्रो।
यहाँबाट कस्तो आयो?
अब यहाँबाट फेरि हामी पशुपति नगरतिर जाँदैछौँ। क्लियर भयो मौसम अलिकति, म फोटो खिचिहाल्छु। सिमानामा आइपुग्नु भएन तपाईँ पनि?
त्यो बेला त्यही हेर्दैछु।
ल यतापट्टि जाँदाखेरि चाहिँ भारत, यतापट्टि नेपाल होइन? ल ठिक छ।
नेपाल भारतको सिमाना
यो साइडबाट चाहिँ दार्जिलिङ र यो साइडबाट चाहिँ मिरिक।
के खिच्न पाउँछ अरे?
अनि यता खिच्नु भन्दैछ कि
ए
दिँदैन अरे।
ल ल, यहाँबाट चाहिँ सिलगढी चाहिँ कति 62, मिरिक चाहिँ 13 किलोमिटर रहेछ। के हो
मिरिक 13.1 गोपाल के हो यहाँ? गोपाल धाराले गोपाल गोलपहाड, गोलपहाड,
गोल?
गोलपहाड भनेको क्या अलि माथि रहेछ। यता दार्जिलिङको
ल हामी चाहिँ अब यहाँ एकछिन घुम्न आएको हो। हाम्रो डोल्पाली सर चाहिँ इन्डिया जाने जाने भन्नुहुन्थ्यो, त्यही भएर यता हामीले इन्डियासम्म लिएर आएको। यहाँ चाहिँ पुरै पानी परिरहेछ। डोल्पाली सर यहीँ बसिराख्नु भएको छ। हामी वेटिङमा छौँ।
उताबाट क्या
पानी रुकेपछि चाहिँ अनि हामी जान्छौँ।
यो सूचना केन्द्र बनाएको पर्यटक सूचना केन्द्र।
माम खानाका लागि चाहिँ होइन। अब कहाँनिर रहेछ?
यो बोर्डरमा हामी नेपाल र दार्जिलिङ के अरे मिरिक के अरे के भन्छ
बोर्डरमा इन्डिया।
पशुपति नगर।
पशुपति नगर हामी चाहिँ छौँ अहिले।
के हो भने डोल्पाली ठिटो र राई माइलाको चाहिँ ड्रेस त एउटै भएछ त अनि।
मिलिहाल्छ नि।
बो त नि
यो पर्क नखाने भनेको होइन?
के नानीलाई चाहिँ? ए, कहाँ कुद्दैछ यस्तो स्कुटीमा? हिजो पत्ता कुद्दै थियो।
के भएर छ?
क्लच बिग्रेछ।
ए क्लच बनाउनको लागि चाहिँ हामी यहाँनिर
पछाडिको को थियो भाइ स्कुल पठाउन।
यो जुन आवाज चाहिँ एकदम सट्टै लाग्छ मलाई, चराको आवाज जुन है बवाल छ।
अब चाहिँ हामी घर फर्किने क्रममा छौँ। बाटोमा हाम्रो सबैभन्दा पहिला उहाँलाई नै देखाउनु पर्ने हुन्छ, किनभने उहाँ चाहिँ स्पेसल मान्छे आजको लागि हामी, होइन सर?
उहाँ नै हो हिरो, हिरो नै उहाँ।
हिरो नै उहाँ हो होइन। त्यो भएको कारणले गर्दाखेरि देखाइहाल्नु पर्ने हुन्छ।
हामी चाहिँ
हामी चाहिँ यसो उयो हो, यता पनि छन् हुनुहुन्छ, उहाँ पनि हिरो नै हो। राईमाई लागि हिरो।
डोल्पेले छिटो छ नि हो। जिन्दाबाद
डोल्पेली छिटो।
जिन्दाबाद।
यहाँ चाहिँ हामी कन्यामा आइपुगेका छौँ। यस्तो सट्टसँगले यो चियाबारी हो। उतापट्टि चाहिँ पल्लोपट्टि पनि देखाउने छु अहिले। त्यो चाहिँ तपाईँहरूलाई अलिअलि देखाउने छु। आज चाहिँ स्याटरडे भएको कारणले गर्दाखेरि चाहिँ भिड चाहिँ खतरा रहेछ।
नमस्कार।
नागिन डान्स गर्दै हुनुहुन्छ।
नागिनी डान्स भइरहेछ त्यहाँ,
कहाँ लप डाँडामा आएर कस्तो अनुभव भइरहेछ
रमाइलो लभ जस्तै अनुभव भइरहेछ,
हो कि? ल, यो चाहिँ नेपालको झन्डा। आन्तरिक तथा बाहिर पर्यटकहरू चाहिँ यहाँनिर पुरै मजाले आएर चाहिँ भ्रमण गर्ने स्थल। यो चाहिँ विशेष गरेर चिया खेती हो यो चाहिँ। र यही चिया हेर्न र चिसो हावा चाहिँ लिनको लागि धेरै टाढा टाढाबाट यहाँनिर आउनुभएको छ। यसै सन्दर्भमा हाम्रो डोल्पाबाट पनि आउनुभएको छ हाम्रो साथी सर। रमाइलो भइरहेछ होइन सर?
एकदम धेरै रमाइलो भइरहेछ।
हामी पनि आएर यहाँनिर घुमिरहेछौँ। यो चाहिँ कन्याम। हस्, हुस्सै हुस्सै भन्छ क्या यसलाई चाहिँ। मस्त मस्त तरिकाले हुस्सै लागिरहेछ है। हामी चाहिँ अहिले फर्कने क्रममा छौँ, अब घरतिर फर्किँदै गरेको हो हामीले। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला, कमेन्टमा चाहिँ कमेन्ट गरिदिइहाल्नु होला है त। सरलाई चाहिँ पुरै निन्द्रा लाग्यो अरे, ओछ्यान बढालेर। हामी चाहिँ स्वागत झरना आइपुगेका छौँ। अब चाहिँ हाम्रो अन्तिम अन्तिम डेस्टिनेसन हो यो चाहिँ। ल, रोङ गाउँपालिका 4 नम्बर किटेनी इलाम, 500 मिटर लेखेको छौँ। ल, हामी चाहिँ यता पस्यौँ। यो ठाउँ चाहिँ कहाँनिर भन्दाखेरि झापा र इलामको बोर्डरदेखि अलिकति मासतिर आएर तपाईँहरूलाई बोर्ड देखिहाल्नुहुनेछ, स्वागत झरना भनेर। यो चाहिँ मौरी पालन। बाटो त पुरा यस्तो रफ स्टाइलको रहेछ है। अब चाहिँ आइपुग्न आँटेछ।
अलैँची पुरै अलैँचीको बोटहरू छ त यार। अब केही समय 2-3 मिनट हिँडेपछि त्यहाँनिर पुगिन्छ। त्यसपछि म तपाईँहरूलाई देखाउने छु र लगभग अनि यो भ्लग पनि सकिनेछ भन्ने कुरा हो। त्यस पछाडि हामी सरासर घर जानेछौँ। हामी चाहिँ ठाउँमा आइपुगेको छौँ, डेस्टिनेसनमा आइपुगेको छौँ। अब तपाईँहरूलाई म झरनाको जुन भ्यू छ त्यो देखाउने छु। सानो रहेछ सानो चाहिँ, तर दामी रहेछ यार। ल ल हेर्दा हुन्छ। अब नुहाउनको लागि चाहिँ नसकिने रहेछ। यो चाहिँ के गरेको यो यार? ल नुहाउने। यो झरनाको नाम चाहिँ स्वागत झरना हो।
नमस्ते
हामी चाहिँ पुगेर आइसकेका छौँ, नुहाउनु पाइएन। अब निकै लामो बाटो छ, कसरी पार गर्ने थाहा छैन। झन्डै 20 मिनट जति लाग्ने रहेछ मलाई चाहिँ, झन्डै आधी घन्टै लाग्छ होला मलाई। ल आजको भिडियो चाहिँ यति नै। अब तपाईँहरूले भिडियो हेरेर प्रतिक्रिया जनाइसक्नुभयो होला भन्ने पूर्ण विश्वास लिएको छु। सर,
हजुर,
2 दिन कस्तो लाग्यो?
त्यो नि एकदम रमाइलो भयो, एकदम राम्रो भयो, मजाले बिताइयो छुट्टी हिजो आज।
रमाइलो? ल ल अब चाहिँ बाई बाई।
ठिक छ, राम्रो भयो। बिक्री हुन्छ नि,
नि सामान
टोक्छ है।
कहाँबाट आइपुग्यो यार यो गङ्गटा यहाँनिर?
खल्तीमा थियो क्या?
लु दिदी लानु, पाल्नु न। अँ बहिनी केही हुँदैन हौ।
ल ल, यो पछि मैले सर्प सोचिरहेको थिएँ।